पानी पर्छ साथीहरू, म त सुतेको थिएँ एकछिन यहाँ आएर मेरो भातै दिएर अनि फेरि म चाहिँ खाएको नानी। मैले भनेको मान्दैन।
मान्छ।
खोइ मान्छ त नि, भरे खाने दिउँसो भनेको थिएँ नि। चाहिँ खानालाई रेडी साथीहरू, यो चाहिँ छ लट्टे साग। घरमा चाहिँ मासु डेली पकिरहेको छ कि अनि कति मर्निङ, न्यू डे न्यू भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको आफ्नै पार्वती राई। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो छ भनेर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। बाबाले बिहान बिहान के ल्याउनु भएको छ म तपाईँहरूलाई देखाउने छु साथीहरू। ल्याउनु भएको छ बिस्कुट, अनि यहाँ चाहिँ छ यो के के बिस्कुट हो, मैले चाहिँ मेरो नानीलाई दिइसकेको छु। अनि यहाँ चाहिँ छ मासु राँगाको, हामी चाहिँ डेली मासु बाबा चाहिँ अब खानु खोज्नुहुन्छ भनेर डेली महिना हप्तामा एकचोटि त खाइराख्नुहुन्छ। अनि यो चाहिँ राँगेको मासु ल्याउनु भएको छ। अनि यहाँ चाहिँ लट्टे साग, घरमा चाहिँ मासु डेली पकिरहेको छ कि अनि कति नल्याउनु भन्छु, उहाँले चाहिँ अब खानु मन हुन्छ छोराको लागि ल्याउँछु भन्नुहुन्छ है। मेरो हस्बेन्डले चाहिँ मासु मासु भन्नुहुन्छ भने त अनि त्यही भएर ल्याइराख्नुहुन्छ है मासु चाहिँ। तपाईँ डेली खानुहुन्छ मासु भनेर बाबाले ल्याइराख्नुहुन्छ नि त मासु। अब अनि म चाहिँ पकाउने मेरो काम हो। अब म चाहिँ ल्याइदिएपछि पकाउनु पऱ्यो नि त मासु, अनि म चाहिँ पकाइदिन्छु। मासु चाहिँ म डेली पकाइराख्छु साथीहरू, ल्याउनुहुन्छ अनि पकाउनु त पऱ्यो भइ भएपछि साथीहरू। अनि एकजना दिदीले चाहिँ भन्नुभएको छ नि, तिम्रो चाहिँ सासु आमा चाहिँ हुनुहुन्न हो भने, हुनुहुन्न, उहाँ चाहिँ मेरो ठुली छोरी 2 महिना 2.5 महिना हुँदाखेरि नै खस्नु भएको थियो, अनि त्यही भएर हुनुहुन्न। त्यही हो हाम्रो चाहिँ, मेरो चाहिँ बाबा आमा पनि फेरि खस्नुभयो अस्ति भर्खरै, 1 वर्ष नपुग्ने पुगेको छैन आमाको चाहिँ खस्नुभएको, बाबा एक वर्ष पुग्ने बित्तिकै आमा खस्नुभएको। मेरो पनि यहाँ चाहिँ आमा हुनुहुन्न, पाहाडको आमा नि हुनुहुन्न मेरो चाहिँ साथीहरू। यस्तै छ, के गर्नु, भाग्यमा जे छ त्यही त हुने हो। छ मैले दुध तताएको नानीको लागि यत्रो उम्लेर माथि पुगेको छ यो दुध चाहिँ। दुधलाई चाहिँ म यहाँ लाउने छु मेरो नानीको लागि, यो चाहिँ खास गरी ठुलो छोरीको लागि यो चाहिँ चिया बनाउँछु यतिको पनि धोइसकेको छु। अब यसमा चाहिँ म भेन्डी लाउँछु साथीहरू। अनि यहाँ चाहिँ नानीको अन्डा एउटा बाजेलाई दिइसकेँ। म चाहिँ दाल बनाउँदैछु साथीहरू, डेली मेरो चाहिँ रुटिन हो, दाल झ्याल पकाउने, चिया बनाउने, खाजा बनाउनेदेखि लिएर सबै बुहारीको काम हुन्छ, यानि कि मेरो काम भनौँ न। म चाहिँ यसरी बनाउँछु डेली, यही देखिरहेको कहिले कति यही बनाउँछ यही देखाउँछ सोच्नुहुन्छ होला, तर के गर्नु, यही छ मेरो काम डेली रुटिन भनेको। म चाहिँ यहाँ सिरियल हेर्दै थिएँ, आँसु आयो कि मेरो चाहिँ त्यो अनुपमा सिरियल हेर्दै थिएँ, कस्तो उयो लाग्यो क्या, मन छुने शब्द क्या त्यो। के हुन्छ भने छोरी मान्छेको कहिले घर हुँदैन हो त नि, छोरी मान्छेको माइतमा पनि हुँदैन, माइत गए पनि माइतदेखि त अब सियो दाजुभाइ भयो भने चाहिँ अब एक दुई दिन गए पनि धेरै दिन किन बस्छौ, तिम्रै घर जाऊ, तिम्रै घर सम्हाल भन्छ नि त छोरा। अब आफ्नो माइती घर गयो, अब यहाँ बुढासँग आयो नि, बुढालेसँग अलिकति डिस्कस पऱ्यो भने तिम्रो घर जाऊ, तिम्रो माइत जाऊ भन्छ नि त। हो, छोरी मान्छेको घर हुँदैन, माइत गए माइतदेखि तिम्रो घर जाऊ, माइतदेखि भन्छ नि, तिम्रै घर बस, यहाँ अरूले के के सोध्छ भन्छ कति मान्छेले। म चाहिँ मेरो मन छुएको त्यो शब्द वर्ड, एक शब्द हुन्छ नि त, त्यो आफ्नो आफूलाई पनि त्यस्तै हुन्छ कि सोचिन्छ कि छोरी मान्छे भनेको त्यही हो त, कहीँ गए पनि आफ्नो हुँदैन, बुढा घर पनि आफ्नो होइन, पछि डिस्कस केही भयो भने तिम्रै घर जा, यो मेरो घर हो भन्छ नि त, स्योर भन्छ। अब त्यही छोरी मान्छेले कि त कमाएर आफ्नै घर थरायो भने मात्रै आफ्नो बन्छ, नत्र हुँदैन प्रायः जसो छोरी मान्छेको। त्यही भएर मलाई चाहिँ रुनु मन लाग्यो क्या त्यो सिरियल हेरेर चाहिँ साथीहरू। मेरो चाहिँ के हुन्छ भने मैले चाहिँ अलिकति चित्त के पो उयो आँसु आउने भिडियो हेऱ्यो भने मेरो चाहिँ आँसु आइहाल्छ क्या, टपक्कै आँसु चुहिन्छ क्या, मेरो चाहिँ कमलो मन छ, त्यही भएर मेरो चाहिँ आँसु आइहाल्छ। त्यस्तै हो, म चाहिँ सिरियल हेर्दै तपाईँहरूको भिडियो हेर्दै काम गर्छु नि त। यसरी दाल बनाउने यहाँ किचनमा अनि चिया तातो यता उता सबै म चाहिँ तपाईँहरू भिडियो अन गरिराख्छु। भिडियो गर्ने टाइममा चाहिँ गर्छु मेरो, त्यस्तै हो साथीहरू। मेरो चाहिँ डेली भ्लग यस्तै हुन्छ। घरकै प्राय जसो मलाई चाहिँ सपोर्ट गर्नुहुने तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो भिडियो तपाईँले हेर्नुहुन्छ। र जसले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। म पनि तपाईँहरूलाई सब्सक्राइब गर्छु है त। घेरौला र मासु पकाउनु लाग्छु। यो घेरौला अनि मासु पकाउने हो साथीहरू। आजको चाहिँ मैले यसो गरिसकेको छु साथीहरू। खाजा छ बिहानको नास्ता बाबाको लागि रेडी। मासु साथीहरू, म चाहिँ आज मासु पकाउने छु। रागाको अघि पनि भनिसकेको छु। मासु चाहिँ मैले यहाँ पकाउँदैछु साथीहरू। ला मासु त कहाँ थियो र उल्टो हो। मासु चाहिँ अलिक थोरै छ। अनि मासु मार्नु लागि यो मैले चाहिँ घेरौला छ। अनि यो मेरो फोटो के कलर आएको यो यतिको खराएको छु मैले चाहिँ साथीहरू। अब यसमा चाहिँ म टमाटर लाउँछु। टमाटर यतिकै लगाइदिन्छु म। टमाटर प्याज लगाइदिन्छु यस्तै तालमा। यसलाई चाहिँ म यति चिलाउनु पर्ने छ। मैले चाहिँ सबै मिक्स गरिसकेँ, मसलाहरू पनि लगाइसकेको छु यहाँ। यतिको भएछ। यो चाहिँ यतिको भयो। मासु चाहिँ घेरौलासँग मैले चाहिँ लगाएको छु। कुकरमा चाहिँ तासो गरिसकेको छु मासुलाई चाहिँ, किनकि यसलाई म झोल अलिकति ग्रेभी तर के पो ग्रेभी अनि नरम बनाउनुलाई चाहिँ बाबाले चाहिँ सक्नुहुन्न खानुलाई चाहिँ, त्यही भएर चाहिँ मैले चाहिँ पानी पनि लगाइसकेँ साथीहरू। अब यसलाई चाहिँ म सिटी लाउँछु, 3 4 5 6 सिटी नरम हुनुलाई चाहिँ।
खाने।
कोही पनि सुतेछ। मेरो छोरी चाहिँ यो ड्रागन फल अहिले खाने भन्छ, भरे दिउँसो खाने भनेको मान्दैन छोरी चाहिँ।
मैले खाने।
म अहिले खाने, मेरो छोरी होइन होला यो त, मैले भनेकै मान्दैन नि।
माछा।
खै मान्छ त नि, भरे खाने दिउँसो भनेको नि।
म खाने।
नाकमा के छ त? नाकमा के छ?
म खाने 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 खाने।
मैला कि के यत्रो पाक्ला। यो खानु हुँदैन, भरे दिउँसो खाने।
किन मैले?
अहिले भात खाने टाइममा चाहिँ कसले खान्छ गो यो?
म खाने अहिले।
नो नाइ नाइ हुँदैन कि बाजेले भन्नु न।
खाने। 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 खाने।
बहिनी सुतेछ नगर।
खाने।
आया नि, आएन, बहिनी सुतेछ भन्छु।
खाने। खाने।
नगर्नु, बिग्रिन्छ है एकछिन पापाले फेरि।
के सर्कल भएको?
के हो सर्कल भएको नि, सर्कलै हो त नि। तिम्रो नाम के हो?
गुरु।
भेडा हो।
होइन।
भेडा होइन, गुरुङहरू त भेडा हो त।
होइन।
गुरुङ इज भेडा।
होइन।
आयो नि।
म खाने, अहिले खाने।
तिम्रो घर कहाँ हो रे?
मेरो घर नेपालमा।
नेपाल कुन ठाउँ?
मेरो यो
यसलाई कुन ठाउँमा छ तिम्रो घर?
उता फुपूको घरमा।
फुपूको त काठमाडौँ हो, तिम्रो चाहिँ कहाँ हो? यो तिम्रो घर कुन ठाउँमा छ?
मेरो यो मेरो यो काठमाडौँ।
काठमाडौँ। फुपूको त तिम्रो चाहिँ कहाँ हो?
मेरो यही हो काठमाडौँ।
अनि यही नाम चाहिँ के हो त नि?
यही घर।
अनि घरको नाम के? यो ठाउँको नाम?
यो
जिल्ला?
जिल्ला हो।
जिल्ला सुनसरी।
पहिले खाने यो ड्रागन
यो धरान हो, मेरो घर धरान हो भन्नुपर्छ, बुझ्यौ?
मेरो अहिले खाने यो।
यहाँ घर, तिम्रो घर धरान हो, बुझ्यौ? अनि ल तिम्रो घर कहाँ हो?
मेरो घर यहाँ।
यहाँ त कहाँ हो? धरान हो भन्नुपर्छ।
मेरो धरान हो यो, होइन, यो मेरो घर धरान हो नि, यस्तो जस्तै।
यस्तो जस्तै। यो ड्रागन फल त्यस्तो बिगार्नु हुँदैन।
मैले खाने।
कस्तो लाग्छ ड्रागन फल तिमीलाई?
मलाई मिठो।
मिठो। कलर कस्तो छ?
रेड।
भित्र कस्तो छ?
भित्र पिङ्क।
पिङ्क। अनि अरू अरू के छ? अरू के छ त्यहाँ भित्र चाहिँ? के के हुन्छ?
भित्र ब्ल्याक।
अनि के के हुन्छ त्यहाँ? ब्ल्याकमा के हुन्छ त्यहाँ?
ब्ल्याकमा
दाना दाना के के हुँदैन?
दाना हुन्छ, दाना।
व्हाइट कलर अरू के हुन्छ? यो रेड कलर हो।
पिङ्क कलर बुझ्यौ?
मैले खाने।
भरे।
किन?
भरे खाने। खानु खोजेर मैले ड्रागन फ्रुट काटिदिएछु उसको बाजेलाई र उसलाई। म चाहिँ नानीलाई चाहिँ खानासाना दुईजना दिएर चाहिँ म चाहिँ मेरो खाना चाहिँ पस्किरहेको थिएँ मैले चाहिँ खानुलाई, तर नानीहरू दुईजना दिएर म त्यो खाइनँ। त्यसपछि म चाहिँ के खाँदैछु, म चाहिँ यही भुजा, यहाँ चिउरा पनि छ, यो चाहिँ मासु हो, मासुको ग्रेभी। यो चाहिँ सबै उयो भएको रहेछ, प्यात्ली पित्ली भएको रहेछ मासु चाहिँ। अनि म यहीसँग खाने हो। अनि नानीहरूसँग चाहिँ भात थियो, म चाहिँ भात र उयो खाएको थिएँ, तर खानुलाई रेडी गरेँ, फेरि नानीहरूले दिएँ, मेरो भातै दिएर अनि फेरि म चाहिँ यो खाएको। नानीहरूले खुवाइसकेँ मैले चाहिँ। के गर्ने, नानीहरू पाएपछि यस्तै हो। अब यसरी खाने चिउरा भुजै। पनि पानी परेछ साथीहरू, मेरो फुलहरू चुलुम्म डुबेछ। कहाँ मैले फुल फुलेको देखेको थिएँ त, हँ? कसले टिपेर फाल्यो? ला, फाल्यो त होइन रहेछ, यहाँ पो पानीले पो यस्तो भएको रहेछ, लडाइदिएछ मेरो फुल त, लडाइदिएर खत्तम बनाएछ यार फुलहरू पनि। यो चाहिँ मेरो रुख टमाटरको हो साथीहरू। एक यहाँ कहाँ छ एउटा, दुईवटा, यो पनि रुख टमाटर। सबै यो फुलले चाहिँ घेरेर के बनाइदिइसकेछ। यो पनि यस्तो बनाएछ यहाँ। करेलाको बोट चाहिँ यसमाथि सबै चढेको। यो मेरो यो के को उयोको हो कि एभोकाडोको बोट हो। यहाँ चाहिँ मैले बाँधेको छु एभोकाडोको बोटलाई मेरो उखुमा। उखु चाहिँ यस्तो छ साथीहरू। मेरो उखु कहिले खानुहुन्छ को हेरिरहेको छु म चाहिँ जहिले। यहाँ चाहिँ उखु चाहिँ यस्तो छ। उखु यसो पत्ता चाहिँ उ गरिदिएको यसरी। यो उखुको चाहिँ के आएको कि यो यहाँ चाहिँ कस्तो ठुलो आइसकेको छ यो उखुको। यो बच्चा कि के निक्लेको, यो त्यो बाँसको जस्तो निक्लेछ है यो उखुको चाहिँ। यहाँ पनि निक्लिँदैछ, कहाँ यहाँ, यहाँ टन्नै निक्लिँदैछ, यहाँ यहाँ के निक्लेको उखुको चाहिँ। उखु बारी। मेरो सुँगुर हिजो सफा गरेको सुँगुरले मल चाहिँ यता थुपारेको छु, पराउ सर्नु पर्ने। मैले यहाँ रोपेको अरे ड्रागन, ए के भन्छ ड्रागन। यो चाहिँ एभोकाडोको बोट, यो चाहिँ कागतीको। यहाँ चाहिँ छ, यहाँनिर मेवाको बोट, सिस्नो चाहिँ यत्रो ठुलो भइसकेको छ। अनि यहाँ चाहिँ छ अन्डा। आयामा मेरो कपाल, यिनीहरू चाहिँ अन्डा। वे किसकी अन्डा है? यसकी अन्डी है। मैले चाहिँ यहाँ चाहिँ जताततै यहाँ रोपेको छु। यो छ, यहाँ छ, अनि यहाँ पनि रोपेको छु मैले। ऊ यहाँ माथिसम्म गएको छ। अस्ति त यहाँसम्म मात्रै थियो, अनि अहिले चाहिँ माथिसम्म गएको छ। ओगी बारी हो, राई भाषादेखि ओगी भन्छ सुठुनीलाई। हाम्रो राई भाषादेखि चाहिँ ओगी भन्छौँ, यो चाहिँ सुठुनी हो, हाम्रोतिर चाहिँ ओगी भन्छ। यहाँ चाहिँ छ बेचो, यसलाई हामी बेचो भन्छ, पूजामा चलाइन्छ। यो चाहिँ नयाँ, यो अब निकालेपछि चाहिँ नयाँ चाहिँ यो चढाइन्छ पूजामा। तिन चुल्हामा चाहिँ यसको चाहिँ खास विशेष हुन्छ यो। यो बिना चाहिँ पूजा हुँदैन हाम्रो तिन चुल्हामा चाहिँ राईहरूको। अनि यहाँ छ सिस्नो, उखुबारी, यहाँ छ फुल, यहाँ चाहिँ छ मेरो सुट उयो रोपेको। यो चाहिँ यहाँ 3 बोरामा हुने हो कि नहुने हो। पानी परेर के यस्तो हुन्छ पानी साथीहरू, पानी। यहाँ चाहिँ मैले बोडी रोपेको थिएँ अस्ति, भएन, सबै निकालिदिएको यहाँको बोडी चाहिँ। अनि यसलाई चाहिँ माटोतिर गाडिदिएको साथीहरू।
पानी पर्छ साथीहरू, म त सुतेको थिएँ एकछिन। यहाँ के गरेँ भने हेर्न आएको थिएँ, यहाँ परेको बाहिर पिउनको पानी पानी दिनदिनै पर्छ हो साथीहरू, के गर्नु। म चाहिँ बाहिर छु, भर्खर सुतेर उठेको, नानीहरू फेरि सुतेर उठेको कि कस्तो पानी परिरहेछ, दिनदिनै पानी पर्छ हौ साथीहरू। बाजे नातिनीहरूको लागि चाहिँ एप्पल काटिदिएछु मैले चाहिँ।
7, 8।
यो चाहिँ के अरे,
कलङ्क खाएर लङ्क खाएर नाच्न सुन्ने। A D E F.
यो बाजेको पुऱ्याइदिनु नि एप्पल, बाजे तपाईँको एप्पल काटेको के मैले काटेको दुइटै, त्यही खेले, त्यही खेले, दुइटै खेले, दुइटै खेले।
होइन।
त्यो गर्मी साथीहरू, म चाहिँ सुतेको गर्मी भएर कस्तो गर्मी। आइया हो, छैन डोरी, छैन के डोरी, यहाँ तल माथि छ मेरो डोरीहरू। मान्छे चाहिँ एप्पल खाने, एप्पल खाने, किन खाने, पनि खाने? ल ल, एउटा यहाँ दुईजनाले खाने हो क्या? कस्तो खालको छोरी हो, मलाई रिस उठ्छ। हेर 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 हेर, किन त म त मैले के के लेख्नु लाग्थेँ, टेनसम्म लेख भनेको के पारा लेखेको छु? के हो 1 2 3 के पारा लेखेको यो? क ख ग घ ङ एबिसिडी। या अर्को चाहिँ कोपी खाने छोरीहरू के हो बत्ता जिन्दगानी दर्पण छाया साथीहरू, यस्तै छ मेरो जिन्दगानी। छोरीहरूले हेऱ्यो, बस्यो, काम गर्यो, बेहाल भयो जिन्दगी यो। होइन नानीहरू, तिमीहरूले गर्दा म रुरु क्या त यिनीहरूले देखेर म त के गरौँ। हुँदैन हुँदैन। कपाल के बुत्रो के हो कपाल, यो के हो कपाल चाहिँ भुजो उयो जस्तो चाउचाउ जस्तो मेरो काटेर पनि यस्तै निक्लेको कि यो सबै पालुले बनाइदिएको उसको बहिनीको त्यस्तै दुईजना मेरो मोहिनीको छ पहिला होइन। हेलो साथीहरू, यहाँ चाहिँ मेरो फुल अस्ति फुलिरहेको थियो मजाको। यहाँ हिजो चाहिँ यता झुन्डिरहेको थियो मैले चाहिँ को। अनि यहाँ पानी यस्तो बगिरहेछ, बग्ने गरिरहेको छ पानी चाहिँ खोला गरी पानी चाहिँ यस्तो पर्छ दिनदिनै पानी परेर दिन पनि के हो के हो, जाडो हुनुपर्नेमा जाडो छैन, गर्मी नै हुन्छ, पानी परेर खत्तम साथीहरू। पानी पर्यो, पानी पर्दैछ। नानी एउटा चाहिँ देख्न सक्नुहुन्छ यहाँ कसको नानीहरू यसो पानीमा चाहिँ कस्तो मेरो स्वर पनि भाँसिनु लाग्छ। सब्जी चाहिँ छ मेरो चाहिँ यो है, बेलुकाको सब्जी चाहिँ भेन्डी सब्जी काट्दैछु, बनाउँदैछु म चाहिँ यहाँ सब्जी। मेरो चाहिँ अब प्रायः घरकै हुन्छ भिडियो साथीहरू, के गर्नु अब यस्तै हुन्छ त, यस्तै भिडियो आउँछ मेरो चाहिँ, हेरिदिनु होला। मैले तपाईँहरूको भिडियो चाहिँ हेर्ने गर्छु साथीहरू है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आज पनि पानी पऱ्यो परेको परेकै छ कि साथीहरू। अनि म चाहिँ लुगा दुई बाल्टी धोएर अनि आएको छु तल फेरि। अनि यहाँ चाहिँ एक मेरो छोरी यहाँ दिदीको भात उयो निकालेर खाइरहेछ। छोरी छोरीहरूको पारा भात खाने छोरी चाहिँ यहाँ छ। मामा खानु मामा दलियाहरू यस्तो छ चकचकी भात खाँदैन, दुध करेला चाहिँ खै निम्मा गर्ने रामसमसा गर्ने है त। मेरो छोरीहरू छोरीहरू भात खाऊ सिधा। कति गर्मी हो, पानी परे पनि गर्मी हो साथीहरू, गर्मी होला। ए छोरीहरूले के बोल्नु पनि रुन्छ क्या भनेर। त्यस्तै खाऊ, अनि त्यस्तै खानुपर्छ होला, त्यही खाओस् न त, त्यही उसकै जुठो हो त नि। चकचकीहरू पातनीहरू। मामा खानु, मामा खानु, ऊ दिदीकै मामा हो। जाँदैछु चाउचाउ किन्नुलाई साथीहरू। चाउचाउ चराहरू चाहिँ जुधिरहेको छ साथीहरू। यहाँ चाहिँ चराहरू चाहिँ दुईजना जुधिरहेको छ कि चराहरू चाहिँ बाजिरहेको छ के भएर अनि तिनवटा पो रहेछ, भाग्यो चराहरू पनि भाग्यो। के छु चाउचाउ लिएर साथीहरू, यो आज चाहिँ म खानेछु। के भन्छ यहाँ करेन्ट ल्याएको छु मैले चाहिँ। मैले अस्ति भनेको थिएँ यो कालो छ, यसमा चाहिँ मैले हार्पिक लगाइदिएछु कि यो पुरानो पुरानो कहिले कहिले यो कालो चाहिँ म चाहिँ हार्पिक लगाएको छु। अब यो चाहिँ कस्तो रिजल्ट दिन्छ भनेर चाहिँ म चाहिँ हेर्नेछु साथीहरू। यो मेरो चाहिँ हेर्दै गर्नुहोला है त। यो यसको रिजल्ट म देखाउँछु। यतिको कालो न कालो छ कि यो चाहिँ मैले यो जुसले घोट्दा पनि नजाने, अनि यति अनि यो हार्पिकले त जान्छ। यतिको बनाएँ साथीहरू, अघि कस्तो थियो अहिले कस्तो छ। यसलाई चाहिँ मैले घोटेको यसरी यसको मैला निकाल्नुलाई चाहिँ यो चाहिँ कस्तो मैला न मैला क्या, पुरानो हो नि त यो, घरै पुरानो, त्यही भएर मैला पनि त्यस्तै छ। यतिको भयो। ए हुन्छ बा। यतिको भयो है यो चाहिँ। कस्तो कालो न कालो थियो नि यो। हार्पिकले जाँदो रहेछ साथीहरू। यो चाहिँ हाम्रो सुँगुर चारो हो साथीहरू। कालो न कालो बस्छ यस्तोमा। यो चाहिँ अलिकति राम्रो देख्यो। कस्तो यहाँ यस्तोमा के पुरानो भएर होला यो चर्केको कि यो। साथीहरू, म चाहिँ यस्तै हो, आधी काम गर्दैछु। हार्पिक ल्याएर उयो के मैला सफा गरेको नि त मैले चाहिँ। यस्तै छ जिन्दगानी दर्पण छ। करेन्ट चाउचाउ पकाउँदैछु। रातिको कति बज्यो हेरेँ, रातिको चाउचाउ बनाउँदै म चाहिँ। यहाँ पनि टिलिक्क टल्काएको, यहाँनिर पुरा उयो थियो च्यापच्याप, अनि मैले यहाँ बनाएको छु। यहाँ पनि देख्नु सक्नुहुन्छ, यो चाहिँ टिलिक्क टल्किँदैछ। हार्पिकले अलिअलि सफा भयो। यो चाहिँ पुरानो नि त, पुरानो टाइममा सबै यो च्यापच्याप तालेको थियो। यो यसरी मैले चाहिँ यसमा चाहिँ अब म चाहिँ यसमा अन्डा बनाउँछु। अनि त्यस यसरी सफा गरेको साथीहरू। यो बाबाले चाहिँ ल्याएको तिलको लड्डु बनाउनुलाई चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ म बनाउँदैछु करेन्ट चाउचाउ। यो चाहिँ के चाहिँ तालेको यो च्यापच्याप कालो न कालो के के तालेको बनाउँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ के गर्नु, यसमा चाहिँ म करेन्टको यो मसला लाउनु पर्यो। मेरो चाहिँ रेडी भयो। यसमा चाहिँ म अन्डा लाउने छु साथीहरू। झर्दैन त अन्डा पनि, टाँसिने भएछ। अब यसलाई चाहिँ म खानेछु। यो चाहिँ खानालाई रेडी साथीहरू। यो चाहिँ छ करेन्ट, यति मैले मसला आधी लाइनँ, अनि यो चाहिँ आधी चाहिँ यसरी छ। अन्डा एउटा लोकल अन्डा। साथीहरू, मैले चाहिँ खानु लाग्छु। यहाँ करेन्ट छ साथीहरू, यहाँ चाहिँ पानी चाहिँ चिसो चाहिँ छैन, पानी चाहिँ यसलाई चाहिँ मैले खाएँ ल साथीहरू। कस्तो आँखामा उयो बत्ती परेको त म चाहिँ भात खाइनँ, यही खाने बेलुका भनेर चाहिँ। यही ल्याएर आएको मैले चाहिँ। कस्तो पिरो।
बाई बाई। आजको मेरो भिडियो यति नै। बाई बाई भन्न चाहेँ मैले। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू।